हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई गुड मर्निङ। अनि सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। So new day new vlog है गाइस। आज चाहिँ भन्नुपर्दा म सिरिसी आएको छु होइन, किनकि अस्ति हामीले गरेको काममा हामीले दैलो हाल्नु थियो होइन, दैलो झुन्डाउनु थियो। यो देख्न सक्नुहुन्छ, यो हामीले गरेको काम हो। अनि यसमा चाहिँ तपाईँको एसएससी ब्लक फिट गरेर हामीले प्लास्टर गरेको छौँ होइन। अन्त ब्याक क्यामेरा गरेर देखाउँछु म तपाईँलाई। ल गाइस, सिलिङमा चाहिँ दामी खालको एउटा होइन यो सिट हालेको रहेछ, मजाको है, प्रिमियम लुक दिन्छ यसले चाहिँ, लग्जरी लुक होइन। यतापट्टि कोठामा देखाउँछु। अनि अहिले चाहिँ प्रायः सबै फिनिसिङ गरिसकेको रहेछ। ए वाह, अन्त यो के अरे इलेक्ट्रिकल लाइनहरू। अब हामी चाहिँ यहाँ दैलो झुन्डाउनु मात्रै आएको। टोइलेट बाथरुम यो हामीले गरेको। ल साथी हो, तपाईँहरूलाई पनि यस्तै टोइलेट बाथरुम चाहियो भने भन्नु होला है, कन्ट्याक्ट गर्नु होला हामीलाई। बबाल छ बबाल होइन, मजाको छ। टोइलेट पनि यहीँ, बाथरुम पनि यहीँ होइन। यो कलहरू सबै हामीले भित्रभित्र फिट गरेको छौँ होइन। यहाँ गिजरको लाइन पनि राख्दैछौँ, पछिबाट फिट गर्नु सक्छ। अनि मसँग दाजु आएको छ, सामानहरू सबै यहाँ छ। ए यो कोठामा चाहिँ दामी स्टिकर, वाल स्टिकर लगाएको छ नि त होइन, प्रिमियम लुक है र लग्जरी लुक दिँदो रहेछ यसले चाहिँ, साँच्चै भन्नुपर्दा मजाको होइन। ए सिलिङमा दामी। ल गाइस, मेरो पनि घरमा चाहिँ सिलिङमा चाहिँ यही है, यस्तै आउँदैछ है, मजा आएको भएछ है। अस्ति काम गर्दा त केही न केही जस्तो थियो, अहिले त दामी बाबा। जोड्नु भयो बहिनी, स्कुल गएको? अनि यो माथि चाहिँ हामीले किचन बनाइदिएको थियौँ होइन। ए यस्तै च्यादरले बारबेर गरेर अँध्यारो भएछ त। अनि यहाँ छ दैलो चाहिँ हाम्रो, कतिवटा छ? अरे ए दुईवटा दैलो फिट गर्नु छ। के छ हुस्की ब्रान्डीहरू छ क्या हो? ठट। ल गाइस, दैलो सैलो फिटिङ गर्छु, त्यसबाट देखाउँछु है। ल साथी, दुईवटा डोर चाहिँ मैले यहाँ ल्याइसकेँ। र यो एउटा दैलोको बारेमा म तपाईँलाई भन्नुपर्दा नि, यो चाहिँ हो तपाईँको WPD door होइन, यो WPC door होइन, PD भनेपछि WPC door होइन। यो चाहिँ बेकार हुन्छ है। मैले चाहिँ किनकि लाएर होमस्टेमा मैले लगाइदिएको थिएँ। यसको चाहिँ तपाईँहरूको यहाँ मेन प्रब्लम भनेको चाहिँ कब्जामा काँटी अडिँदैन है गाइस। ल पानीको लागि एकदम यो सेफ्टी छ होइन, किनकि पानीले खाँदैन। र पनि यसको चाहिँ एउटा प्रब्लम भनेको यहाँनिर कब्जा अडिँदैन। तपाईँले 4 इन्ची काटी या 3 इन्ची काटी त्यो स्क्रुपवाला हुन्छ नि, त्यो लाएर पनि तपाईँको कोही कोही बेला झट्का लाग्छ नि त दैलो खोल्दा होइन, झट्का लाग्छ। अब यस्तोमा ड्याम ड्याम हुन्छ, कति जग्गा हिर्काइन्छ होइन, लाग्छ, लातले लाग्छ, त्यति बेला चाहिँ यो काँटीहरू जम्मै लुज हुन्छ। यसको चाहिँ यो प्रब्लम छ। र पनि अब यहाँ ल्याइहालेछ, यो चाहिँ लगाइदिने हो हामी होइन, हाम्रो काम त्यति हो। तर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जतिजनाले पनि यो दैलो हाल्छ नहाल्नु क्या, नहाल्नु बेस्ट तपाईँहरूको लागि यही हो। यसको बित्थामा तपाईँको प्राइस वेस्ट हुन्छ, पछि गएर दैलो काँटी कब्जा अडिँदैन, बेकार हुन्छ क्या। काम गर्नु आएको बत्ती नभएर बिजोक, पानी पनि आउनु थाल्यो, बत्ती पनि गयो। बहिनीले चिया ल्याइदिएछ, चियाको मजा पनि लिँदैछौँ हामी त। साइडमा चाहिँ यो के टेप लगाएको छ यो मान्छेले, लगाउनु चाहिँ लगाएछ ब्रदरले, मिलाएर चाहिँ लगाएन रहेछ है। हेर कति ठाउँ होला चाहिँ यो त चडक्कै मिलाएर लगाउनु पर्थ्यो, भएन क्या, चित्त नबुझ्दो लगाएछ यत्रो खर्च गरेर। के भयो? यहीँ उभाएर हानिदिनु न।
ल साथी हो, फाइनली सेकेन्ड डोर पनि हामीले हालिसक्यौँ। फर्स्ट डोर यहाँनिर कम्प्लिट भयो, कम्प्लिट हुँदैछ। यसको अब सलाई बोर्डहरू फिटिङ हुँदैछ होइन। अनि यो कम्प्लिट, यो चाहिँ कब्जा सब्जा हालिसकेर यो कम्प्लिट भयो। अब भयो टोइलेट बाथरुमको होइन। टोइलेट बाथरुमको त यो त इजी छ, यसको त केही छैन अझै होइन, आरामले भइहाल्छ यो। अन्त यो फिटिङ गर्नु छ अब लास्ट एउटा, त्यहाँबाट सलाइबाट हाल्यो, सक्यो काम त्यसका बाजे। दाजु, यसलाई पनि त्यसरी हाल्नु कब्जा त्यो परेको। ल गाइस साथी हो, दैलो चाहिँ अब कम्प्लिट भयो। सलाइबाट छेडछाड होइन, यो पनि सक्यो। अब यसको यहाँ ह्यान्डल लाउनु भयो, त्यो चाहिँ काँटी नभएर स्क्रुप नभएर छोडियो होइन। यताको पनि कम्प्लिट। ल त गाइस, अब चाहिँ खाजा खाएर है घरतिर जाने हो। सबैजनालाई बाई बाई।